ऐतिहासिक रानीघाट दरबारको यो धीर शमशेर 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेरका प्रधानमन्त्रीत्व कालमा उनका भाइ खड्ग शमशेर कमान्डर इन चिफ भएको 28 महिना पश्चात पदच्युत भई पाल्पामा निर्वासित गरिए। विक्रम सम्वत 1945मा उनलाई रूपन्देही, कपिलवस्तु, बागलुङ र पर्वत लगायतका क्षेत्रको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डर जेनरलको रूपमा बस्ने अनुमति दिइयो। विक्रम सम्वत 1945मा आफ्नो अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविह्वल भएका खड्ग शमशेरले रानीसँग उनको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचासहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिएका थिए। आफ्नो रानीको सम्झनामा भारतमा रहेका इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई ताजमहलको रूपमा चिनिन्छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकीको तीरमा भिरालो चट्टानमाथि 5 रोपनी 15 आना 2 दाम क्षेत्रफलमा रहेको यस दरबार सम्बन्धी दुईवटा पुल, अबल वैकुण्ठे झरना, हात्तीढुङ्गा र विक्रम सम्वत 1990मा छेलुङ्गसम्म पुर्याइएको दुईवटा कुलो तानसेनदेखि दरबार जाने बाटोको बिचमा पर्दछ। बाँकी कुराहरू तपाईँ आफै हेर्नुहोला, मैले यो भिडियोमा सरर राखिदिएको छु। यो तानसेन नगरपालिका पाल्पामा पर्ने रहेछ। 2072 साल श्रावण 10 गते नेपाल सरकार पुरातत्व विभागबाट तानसेन नगरपालिकालाई हस्तान्तरण भएको रहेछ। अहिले यो तानसेन नगरपालिकाको अधीनमा रहेको पनि जानकारी गराएँ। यहाँ हामीलाई सेवा दिन बस्नुभएको छ हाम्रा साथी, नमस्कार। हामी अब माथि जान्छौँ, तपाईँहरूलाई पनि यो देखाउँछौँ। रानी महल घरैमै बसेर हेर्नुहोला। पक्कै पनि हाम्रा तत्कालीन उहाँ नै हो त्यहाँ लेखिएको मान्छे, हजुर, खड्ग शमशेर। हेर्नुहोस् त, श्री 3 महाराज त्यो बेलाका र उहाँकै रानीको स्मृतिमा यो रानी महल बनाइएको रहेछ। हेर्नुहोस्, यतापट्टि शिव मन्दिर है, शिवको छ, भित्र बत्ती बलिरहेको छ। यो रहेको छ। अब यतापट्टि देवल रहेको छ, मान्छेहरू बस्ने, पूजा आराधना गर्ने होला, यसको सरसफाइ गर्ने मान्छेहरूको बस्ने ठाउँ होला। यो विभिन्न खोजहरू छन्, त्यो भित्र त म गइनँ। हामी टपटपमा आइसकेका छौँ। यो रानी महलको सिँढी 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 हुँदै हेर्नुहोस्, यसरी हेर्नु, रानी महलको माथिल्लो भाग। यो लगभग लगभग शैली अलिक फरक भए पनि निर्माण गरिएको आधार र निर्माण गर्नुपर्ने कारण चाहिँ ठ्याक्कै भारत आगराको ताजमहलसँग मेल खाने भएकोले यसलाई नेपालको ताजमहल पनि भनिन्छ। सेम उस्तै उस्तै केस, श्रीमतीको सम्झनामा निर्माण भएको दुईटै ताजमहल र रानी महल। अझै माथि जाँदै, अझै माथिसम्म हामी जाँदैछौँ। यहाँ भित्रबाट म तपाईँहरूलाई अरू चिजहरू पनि देखाउँदैछु। हेर्नुहोस् त, चारैतिर पहाड, बिचमा ढ्याच्च बसेको ठाउँ, अति नै रमणीय कालीगण्डकीको तीरमा। हामी अब भित्र प्रवेश गर्दैछौँ। आहा, कति शीतल छ हेर्नुहोस् त। यो रानी कक्ष, यहाँ रानीको, ए ल हेर्नुहोस् त, रानी कक्षमा श्री 3 महाराज र रानीको तस्बिर सजाएर राखिएको छ। म अलिक पछाडि गएर म पुरै देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस् त, यो रानी कक्ष हो होइन। यो रानी कक्षमा मैले तपाईँहरूलाई देखाएँ। यहाँ पुरानो लालटेनलाई सजाइएर बल्ब हालिएको रहेछ। यो चारैतिर छ यो लालटेनमा बल्ब राखेर सट्ट पहिलाका कुराहरूलाई पनि स्मृतिमा राख्दै बनाइएको रहेछ। अब हामी काठको भर्याङबाट माथि जाँदैछौँ। अब माथिबाट यहाँको दृश्य कस्तो छ त्यो पनि म कैद गर्नेछु। यो बैठक कक्ष रहेछ। यो बैठक कक्ष चाहिँ अहिले बन्द छ, सायद बैठक नभएर होला। यो साइडतिर हामी यो चाहिँ सङ्ग्रहालय रहेछ है। यो सङ्ग्रहालय पुराना तामाका भाँडाहरू यहाँ सजाइएर राखिएको रहेछ। यो सिसामा यो खुट्टा कसको हो भन्नु होला, मेरै हो। सिसाको रिफ्लेक्सनमा देखिएको रहेछ। यहाँ गणेशको मूर्ति, पुरानो पित्तलबाट बनाइएको गणेशको मूर्तिहरू सजाएर राखिएको छ। यहाँ ताम्रपत्रहरू, पानसहरू, पुराना थालहरू राखिएको छ। यहाँ पनि तामाबाट बनेका पुराना चिजहरूलाई राखिएको रहेछ, सजाइएको छ। यहाँ यो शिला, शङ्ख र पात्र हो कि के हो यो, मैले चिनिनँ यसलाई चाहिँ, सरी भन्नुपर्छ मैले। यहाँ चाहिँ दशानन भगवानका मूर्तिहरू रहेछ। यहाँबाट बाहिर देखिने दृश्यहरू अचम्मको दृश्य छ। हेर्नुहोस् त कति मनमोहक छ। अलि बाहिरपट्टि म फराकमा गएर देखाउँछु। यो वास्तवमै यो प्राकृतिक छटाले भरिएको सुन्दर शान्त नेपालको एउटा भूभागमा साँच्चै नै यो महल रानी जस्तै धम्म बसेको अवस्थामा देखिन सक्छौँ। हेर्नुहोस्, कालीगण्डकी सलललल बगिरहेको छ। निकै ठुलो फराकिलो छ। यो बाहिरपट्टिबाट देखिएको पाट, यतापट्टिबाट त्यो तिनवटा स्तूपहरू छन्। सायद त्यसमा पहिला पहिला चाहिँ आरती गरिन्थ्यो होला, आरतीको बत्ती राखिन्थ्यो होला। अहिले चाहिँ आरती बन्द भएको जस्तो देखिन्छ त्यहाँ। यो पारिपट्टिको भित्ता, यो अर्को डाँडा रहेको छ। यता यो हरियाली छटाको बिचमा बसेको यो रानीमहल। यो रानी महलको पछिल्लो भाग यो बार लगाएर सुरक्षित बनाइएको रहेछ। हेर्नुहोस् त, माथिल्लो पहाड अनि कालीगण्डकी नदी सरर कालीगण्डकी नदीको तीरमा बसेको त्यो ब्यारेकहरू होला, होटलहरू होला र माथिपट्टिको ठाउँहरू साह्रै रमणीय ठाउँमा रहेछ। यत्तिकै यहाँ मान्छे यत्तिकै होइन, यहाँ प्राकृतिक छटाको बिचमा रहेको यो महल साँच्चै नै सुन्दर सिँगारिएर राखेको रानी जस्तै देखिँदो रहेछ। पहिला पनि आएको थिएँ तर यस्तो थिएन। अहिले चाहिँ चारैतिर सरसफाइ भएको रहेछ, रङरोगन गरिएको रहेछ। अझै यसलाई राम्रोसँग कहिले नबिग्रिने तरिकाका रङहरू प्रयोग गरेर अलिक प्रचार प्रसार गर्ने हो भने चाहिँ लगभग लगभग आगराको ताजमहल जस्तै नभए पनि त्यस्तै त्यस्तै भाव बोकेको यो रानी महलले पनि धेरै पर्यटकहरूलाई तान्न सक्ने, ल्याउन सक्ने अवस्था गर्न सक्छ पाल्पाले। यो चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने शुभेच्छासहित तपाईँहरूलाई मैले जसरी हुन्छ मैले सके जति यो रानी महललाई देखाउने प्रयास गरेँ। तपाईँहरूको आउनुभएको छैन भने पनि लगभग जति देख्नुभएको छ त्यति चाहिँ देख्नुभयो। यसलाई मन पराउनु भयो, भिडियोलाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै अरू भिडियोको लागि मलाई सहयोग गर्नुहोला। हस्, धन्यवाद, नमस्कार फ्रम पाल्पा।